नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। पछिल्लो भिडियो मैले अपलोड गरेको थिएँ आरटीएमा कतिवटा गाडी रजिस्टर भएको थियो र त्यही हिसाबले कुन पोजिसनमा कुन गाडी थियो, पक्कै पनि त्यो तपाईहरुले भिडियो हेर्नुभयो होला। आज चाहिँ मैले डिलरसिपबाट कतिवटा गाडी कुन ब्रान्डको कति कति बिक्यो भनेर त्यसको भिडियो लिएर आएको छु र आशा छ यो भिडियोलाई अन्तसम्म हेरेर तपाईहरुले साथ दिनुहुनेछ। अक्टोबर महिना भनेको प्राय फेस्टिभ सिजनै हुन्छ, त्यही भएर पनि अघिल्लो वर्षमा जति बिक्यो त्योभन्दा यसपालि अझ बढी बिक्यो। किन भन्दाखेरि GST 2.0 लागू भयो, जसले गर्दाखेरि केही गाडीहरूको प्राइस चाहिँ धेरै घट्यो, त्यसले गर्दा पनि खरिद धेरै नै भएको छ। हुन त नेपालमा जति भोला बिक्छ त्योभन्दा बढी चाहिँ यसपालि इन्डियामा चाहिँ कार बढी बिकेछ। एउटा जोक मात्रै गरेको, मजाक मात्रै गरेको, यसलाई अन्यथा नलिनु होला। नम्बर 25 मा कुरा गरौँ किया मोटर्सको सेल्टोस, जसले चाहिँ यसपालि 7130 वटा युनिट सेल गर्न सफल भएको छ। अघिल्लो वर्षको तुलनामा पनि यसपालि केही चाहिँ यसले बढोत्तरी लिएको छ। त्यसरी नै नम्बर 24 मा पनि कियाकै गाडी नै परेको छ, कियाको क्यारेन्स, जसले चाहिँ 8789 होइन 8779 वटा गाडी बिक्री भएको छ र पछिल्लो वर्षको अक्टोबर महिनाको तुलनामा यसपालि चाहिँ किया क्यारेन्सको 38% बढी सेल्स भएको छ। त्यसरी नै अब कुरा गरौँ नम्बर 23 मा टाटाको टियागो। यसमा चाहिँ इभी गाडी समावेश छैन, आइस गाडी मात्रै हो, जुनमा पेट्रोल, डिजेल र सीएनजी लाई चाहिँ समावेश गरिएको छ र टोटल भनेको अघिल्लो वर्षभन्दा 89% बढी बिक्री भएको छ र टाटा टियागोको चाहिँ यसपालि 8850 युनिट बिक्री हुन सफल भएको छ डिलरसिपबाट। त्यसरी नै नम्बर 22 मा कुरा गरौँ महिन्द्राको SUV 700, जसले चाहिँ यसपालि पछिल्लो वर्षको तुलनामा चाहिँ 3% कम भएको छ सेल लगभग र यसपालि चाहिँ महिन्द्रा SUV को 700 ले चाहिँ 10,139 वटा युनिट मात्र सेल गर्न सफल भएको छ। अब कुरा गरौँ नम्बर 21 मा मारुतिको ग्रान्ड भिटारा, जसले चाहिँ 10,409 युनिट सेल्स गर्न सफल भएको छ र अघिल्लो वर्षको तुलनामा चाहिँ यो माइनस 26% छ। किन भन्दाखेरि टोयोटाले हाई राइडर पनि लन्च गरिदियो, त्यसपछि भिक्टोरियस पनि आयो र यसले गर्दाखेरि चाहिँ सेल अलिकति कम भएको छ ग्रान्ड भिटाराको। 20 पोजिसनमा आएको छ टोयोटाको Innova Crysta plus Hycross, यो दुईटा मिलाएर चाहिँ 11,089 वटा मात्रै सेल भएको छ र पछिल्लो वर्षको तुलनामा 25% यो चाहिँ बढी सेल भएको छ। 19 पोजिसनमा सेल छ टोयोटाको हाई राइडर, जसले चाहिँ 11,555 वटा युनिट सेल गर्न सफल भएको छ। अघिल्लो वर्षको तुलनामा 12% बढी सेल भएको छ भने कता कता मलाई चाहिँ अब 555 लास्टको डिजिज भएकोले गर्दाखेरि नेपालमा 555 जमानामा चुरोट आउँदा त्यसैको याद आयो। अब त्यसरी नै 18 नम्बरको कुरा गरौँ हुन्डाईको भेन्यू। हुन्डाईको भेन्यूले चाहिँ 11,738 वटा युनिट सेल गर्न सफल भएको छ यो अक्टोबर महिनामा। त्यसरी नै 17 नम्बरमा कुरा गर्दाखेरि महिन्द्राको थार, जसलाई चाहिँ गुन्डा गाडी पनि भन्छ अरे, किनभने टसन देखाउनको लागि चाहिँ थारै मान्छेले बढी किन्ने गर्दछन् र अक्टोबर महिनामा थारको सबै भेरिएन्ट मिलाएर चाहिँ 12,029 वटा युनिट सेल हुन सफल भएको छ। अब थारको लभर को को हुनुहुन्छ र गुन्डा गाडीको लभर को को हुनुहुन्छ कमेन्ट गर्नुहोला, जस मैले मजाक गरेको है। अब कुरा गरौँ नम्बर 16 मा चाहिँ मारुतिको ब्रेजा आएको छ। मारुतिको ब्रेजाले चाहिँ यसपालि 12,072 वटा युनिट अक्टोबर महिनामा सेल भएको छ। अब नम्बरमा महिन्द्राको SUV 3XO, महिन्द्राको XUV 3XO ले चाहिँ 12,237 वटा युनिट जम्मा सेल हुन सफल भएको छ अक्टोबर महिनामा भने महिन्द्राको XUV 3XO चाहिँ अझै बढी सेल भएको छ भने XUV 700 चाहिँ कम सेल भएको छ। अब फेरि कुरा गरौँ किया ब्रान्डकै अर्को जुन चाहिँ नम्बर 14 मा छ कियाको सोनेट, जसले चाहिँ 12,745 वटा युनिट सेल गर्न सफल भएको छ भने 13 मा आएको छ ग्रान्ड भिटारा र हाई राइडरको दुश्मन मारुति सुजुकीको भिक्टोरियस। यस ग्रान्ड भिटारा र हाई राइडरको चाहिँ यो दुश्मन भयो, किन भन्दाखेरि यिनीहरूलाई पछि सार्दै मारुतिको सुजुकीको चाहिँ भिक्टोरियस अझै बढी सेल भएको छ, जसको चाहिँ 13,496 वटा युनिट सेल भएको छ भने 12 नम्बरमा पनि फेरि मारुतिकै इको परेको छ। हुन त इको छ नाम चाहिँ, तर गाडी चाहिँ त्यस्तै छ है, तर पनि मारुतिको इको चाहिँ अब बढी नै सेल भएको छ, 16% बढी भएको छ, जसले गर्दाखेरि 13,537 युनिट बिक्री भएको छ डिलरसिपबाट चाहिँ। अब 11 नम्बरमा कुरा गर्दाखेरि हामीले महिन्द्राको बलेरो, महिन्द्राको सबै बलेरोको रेन्जलाई चाहिँ समावेश गरिएको छ यसमा चाहिँ र जम्मा 46% प्लस भएको छ सेल भने 14,343 वटा युनिट चाहिँ महिन्द्राको बलेरोको सेल हुन सफल भएको छ डिलरसिपबाट। त्यसरी नै 10 नम्बरमा फेरि पनि मारुतिको स्विफ्ट, मारुतिको स्विफ्टले चाहिँ 15,542 वटा युनिट सफल गरेको छ सेल हुनलाई।
अब यहाँ 15,000को डिजिट त धेरै देखियो होला, हुन त यो 3 सिलिन्डर हो, पहिले चाहिँ 4 सिलिन्डरमा आउँथ्यो, त्यही पनि यसपालि चाहिँ -11% कम सेल भएछ अघिल्लो वर्षको तुलनामा। अब कुरा गरौँ 9 नम्बरमा टाटा मोटरको पञ्च, नामै पञ्च सेल पनि पञ्च, र अघिल्लो वर्षको तुलनामा यसले त बढोत्तरी त खत्रै लिएको छ। किन भन्दाखेरि पञ्चको यसपालि चाहिँ 16,810वटा युनिट सेल भएको छ भने यसमा चाहिँ इभी गाडी चाहिँ समावेश छैन। अब त्यसरी नै फेरि मारुतिकै ब्रान्डको परेको छ, मारुतिको 8 नम्बरमा बलेनो। बलेनोले चाहिँ 7% बढोत्तरी गरेको छ सेलमा भने 16,873वटा युनिट चाहिँ सेल भएको छ। अब 7 नम्बरमा कुरा गरौँ मारुतिको फ्रङ्स। मारुतिको फ्रङ्सले चाहिँ यसपालि अक्टोबर महिनामा 17,000 जम्मा 3वटा युनिट चाहिँ सेल हुन सफल भएको छ। नम्बर 6 को कुरा गर्दाखेरि महिन्द्राको स्कर्पियो। महिन्द्राको स्कर्पियो भनेपछि सबै स्कर्पियो रेन्जलाई चाहिँ मैले समावेश गरेको छु। यसमा जम्मा 14% प्लस भएको छ अघिल्लो वर्षको तुलनामा भने जम्मा सेल चाहिँ 17,880वटा युनिट सेल भएको छ। अरे भाइ धेरै राम्रो सेल हो नि यो भनेको। तर अब 5 नम्बरमा चाहिँ फेरि हुन्डाईको क्रेटा आएको छ। हुन्डाईको क्रेटाले चाहिँ 5% मात्रै अघिल्लो वर्षको तुलनामा बढी सेल गर्न सफल भएको छ भने 18,381वटा जम्मा युनिट सेल भएको छ हुन्डाई क्रेटाको। अब नम्बर 4 मा फेरि मारुतिकै परेको छ। सस्तो फ्यामिलियर गाडी, बढी माइलेज दिने भनेर हामी चिन्दछौँ। राम्रो पनि गाडी छ तर सेफ्टीको नजरमा चाहिँ त्यस्तै छ, तैपनि हामी सबैले रुचाउने गाडीको गाडी मारुतिको वेगनर नम्बर 4 मा, जसले चाहिँ 18,970वटा युनिट सफल भएको छ बेच्न भने पछिल्लो वर्षको तुलनामा 36% बढी सेल भएको छ। अब फेरि तेस्रो नम्बरमा पनि मारुतिकै छ अर्टिगा। मारुतिको अर्टिगाले चाहिँ 20,687वटा युनिट सफल भएको छ बेच्नको लागि भने अब दोस्रो मारुतिकै छ फेरि दोस्रो नम्बरमा पनि डिजायर, जुन चाहिँ ट्याक्सी गाडी पनि भनिन्छ है। हुन त अर्टिगा पनि ट्याक्सीमै पर्दछ प्राय हैन, अब 7 सिटरको गाडी हो अर्टिगा। डिजायर चाहिँ अब त्यतिकै ट्याक्सीकै गाडी नै भनेर दुइटैलाई चिनिन्छ, त्यही भएर पनि बढी नै सेल भएको छ। अब डिजायरको कुरा गर्दाखेरि 20,791वटा युनिट सफल भएको छ सेल हुनको लागि भने यसमा चाहिँ पछिल्लो वर्षको तुलनामा चाहिँ 64% बढी सेल भएको छ। अब कुरा गरौँ नन अनदर द्यान नम्बर 1 मा परेको छ लोहा गाडी, टाटाको नेक्सन। हुन त टाटाको ब्रान्डै लोहा भनेर चिनिन्छ र सेफ्टीको नजरमा पनि 5 स्टार ग्लोबल एनक्याप, भारत एनक्यापमा पनि ल्याउन सफल भएको टाटाको नेक्सन। र टाटाको नेक्सन यसमा इभी समावेश छैन र टाटाको इभी छोडी चाहिँ आइस गाडीमा चाहिँ नेक्सनले चाहिँ 22,000 जम्मा 83वटा युनिट बेच्न सफल भएको छ। यो अहिले पनि नम्बर 1 पोजिसनमै छ, तर नेक्सनले नम्बर 1 मा 22,083वटा युनिट बेच्न सफल भयो भने जम्मा अघिल्लो वर्षको तुलनामा चाहिँ 50% बढी सेल गर्न सफल भएको छ। हुन त यसमा GST 2 लागू भएर पनि धेरै गाडीहरू चाहिँ अलिकति बढी सफल भएको छ बिक्री हुन भने डिलरसिपबाट। आज मैले 25वटा गाडी डिलरसिपबाट कुन कुन ब्रान्डको कतिवटा बिक्री भयो भनेर त्यसको डाटा लाएको छु। अघिल्लो भिडियोमा तपाईँले हेर्नुभएको छैन भने गएर I button या त इन स्क्रिनमा आएको होला, त्यहाँ हेर्न सक्नुहुनेछ भने यो भिडियोलाई अन्तसम्म हेर्नुभएको छ भने फेरि पनि धन्यवाद दिँदै भिडियोलाई मन पर्यो भने सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला र फेरि पनि हामी भेट्नेछौँ भन्दै आजको भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ।